हर्क साम्पाङले धेरै कुराहरू सिकाइराख्नु भएको छ।
के यो सिसामा पुरै धुलो लागेको छ दाजु?
अब अर्को मेसिन ल्याएर सफा गर्नु आँटेको भाइ।
बन्द गर्नुपर्ने। यी बन्द गरिदिँदा के हुन्छ?
मेयर साहेबको कन्सेप्ट अनुसार ठ्याक्क बन्यो होइन सर? यो उहाँहरू पनि हेर्नेको लागि आउनु अरे
हजुर, हेर्नकै लागि आउनुभएको उहाँहरू पनि।
यहाँ हेर्न कतिपय आइ पनि राख्नु भएको छ। हाम्रो सरहरू यहाँ हेर्नै आउनु भएको रहेछ क्या, हेर्न आउनु भएको रहेछ क्या, मैले त्यही भएर सोधेको है हजुर।
ल त नमस्ते, thank you, धन्यवाद हजुरलाई।
हजुर हो
यहाँनिर चाहिँ टिकटक र भिडियोहरूमा हेर्दाखेरि कहाँनिर छ भनेर आज फ्यामिली नि हामी बुढाबुढी हेर्नु जाउँ न, बन्दैछ हाम्रै धरान हो।
हो। यहाँ दिनौँ जसो प्रायः जसो आइरहनुहुन्छ अरे तपाईँ जस्तै अघि 10-15वटा टोली पनि आयो अरे।
अब आइरहेको छ यहाँ, किनकि अब अझै भर्खर बन्दैछ होइन, सुरुवात हुँदैछ।
हो,
यो बनिसकेपछि चाहिँ झन् धेरै रमाइलो हुन्छ। अहिलेको जोस हाम्रो हर्क साम्पाङ राई मेयर आएदेखिको धेरै हरेक ठाउँमा विकासहरू भइरहेको छ। हर्क साम्पाङले धेरै कुराहरू सिकाइराख्नु भएको छ।
मान्छेहरू त यहाँ नबनी पो आउन थालेछ त होइन?
हजुर, यहाँ अघि नै 10-15 जनाहरू आएर जानुभयो, आउने क्रमहरू जारी नै छ अझै।
ए 10-15 जना टोली नै पो आएछ टिकटक बनाउन।
हजुर। हजुर। हजुर, टिकटक बनाउन, फोटो खिच्न।
हाम्रो सरहरू नगरपालिकाबाट आइसक्नु भएको छ। नमस्कार सर, इन्जिनियर सहित सरहरू आउनुभएछ आज फेरि ट्याक्राकै।
ल यसो सरलाई
मेयर साहबको कन्सेप्ट
डिजाइन
हामीले डिजाइन गर्ने मात्र हो।
डिजाइन तपाईँले बनाएर गरिदिनु, डेकोरेसन गरिदिनु नि।
यो चाहिँ ग्रिक।
सपनाको सहर हो यो। कसले यो व्यवसाय गरेछ, गतिलो गरेछ कि? अनि हामीले उहाँ राजस्थानबाट मार्बल किन ल्याउने? यहीँ छ त मार्बल।
तेरो तिमी मार्बल स्पेसल हो सर, यो राम्रो पनि हो फेरि
मार्बलभन्दा सस्तो पनि पर्छ सर यो।
अनि
नेचुरल।
तपाईँको बलियो पनि दोलखाको मार्बल हुँदो रहेछ त्यहाँ होइन?
विजयपुरमा यही लगाउनुपर्छ।
मान्छेहरूले त्यहाँ आफै चिर्दा रहेछन् ढुङ्गाहरू। बलियो पनि हुन्छ सर मार्बलभन्दा स्ट्रेन्थ हिसाबले। यो चाहिँ ढुङ्गाहरू मिसिनले गरेर हातैले
मेसिनले होइन, हात हेर्नु न, मेसिनले काटेको होइन, यही नेचुरल फुटाएको हो।
ए है।
यसमा चाहिँ प्रहरी चौकी प्रहरी चौकीको लागि भनेर पहिला वडा कार्यालय बनाएको यहाँ अलिक ठुलो।
तपाईँको प्रहरी बस्छ कि उताको प्रहरी?
अब त हाम्रै प्रहरी
यहाँ त
उताको प्रहरी बस्छ।
हाम्रो गाउँमा चाहिँ अब यस्तो राम्रै हो।
रङ रोकनी लगाएर सिटीको बनाइदिएछ।
फेरि अर्कोपल्ट सफा गरेर अनि रङ्ग बनाइन्छ।
यहाँ चाहिँ कस्तो रङ लाग्छ दाजु यो फलाममा? हजुर।
यसमा अलिक कालो कालो वैज्ञानिक रङ्ग लाग्छ। बेसन सेसन लागिसक्यो, टोइलेट सोइलेट लागिसक्यो, लाग्दैछ।
ए बेसन बनिसकेको त है ठ्याक्क।
हजुर, बनिसक्यो। ग्लासहरू लाउनु भएको छ, अब टोइलेटहरू लागिसक्यो।
हो हो। ए टोइलेटमा लागिसकेको त ठ्याक्कै। हो ल।
बत्तीहरू लाउँछु अब भोलि आउँदैछ बत्तीहरू हाम्रो।
ए यस्तो लागेको छ, बत्ती जडान बाँकी नै रहेछ होइन?
हजुर, भोलि आउँदैछ बत्तीहरू सबहरू। एसी अब भोलि नै आउँदैछ।
यसै पनि ए भने
हजुर, एसी पनि आउँदैछ। अब एकपल्ट हामी सबै यो सफा गर्छौँ, यो माटो लागेको डस्ट लागेको छ, त्यसलाई सफा गरेर चाहिँ अलिक कलरिङ स्टार्ट हुन्छ।
हजुर कलर गरेपछि दामी देखिने रहेछ होइन?
कलर लागेपछि त चटक हुन्छ। माटो आउँदैछ दाजु, अब यहाँ माटो आउँदैछ बाहिर, माटो साटो सबै छ गार्डनहरू सब गार्डन हो नि त यिनीहरू सबै गार्डन हो त।
यहाँ बाहिर चाहिँ पुरै गार्डन,
फुलबारी यस्तो लाइटहरू हुन्छ, दुनियाँ हुन्छ नि, बिजुली लाइट, गार्डन सार्डन, बाटो हुन्छ बिचमा।
झिलिमिली लाइट होइन? यो पनि अनौठो संरचना बनायो होइन दाजु, यो पनि
भाइरल भइसक्यो त तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू मिडियाकर्मीहरू होइन, टिकटकमा आइसक्यो होला,
टिकटकतिर होइन? हो, टिकटकमा पुरै भाइरल छ अहिले।
पुरा भाइरल भइसकेको छ।
हो,
जस धरानको नमुना हो एउटा होइन,
अब कतिपयले चाहिँ टावर बनेछ धरानमा भनेर पनि चर्चा गरे
धरानको के कुराहरू नेपालकै नमुना हो नि।
होइन? टावर बनेछ भनेका यो जुन बहुभाषिक पाठशाला भन्ने त धेरैले बुझेका छैनन् क्या,
छैन होला, बुझेको छैन होला। अहिले यहाँ आउँदा सोध्दैछ के हो दाजु भन्छ, यो बाबाले स्कुल हो भन्ने चाहिँ म ए हो र भन्छ।
कतिले निकै आइसके सोध्नलाई।
मान्छे त अनि कति हो कति दिन दिनै कति आउँछ आउँछ। अहिले भर्खर 2-3 लटको आएर गयो, अब भरे भरे अलिक शीतल शीतलमा चाहिँ पुरै आउँछ क्या,
ए मान्छेहरू सोध्न आउन थाले।
सोध्न आउँछ, शीतल शीतलमा चाहिँ पुरै आउँछ।
अहिले तलतिर एउटा बहुभाषिक पाठशाला पनि बन्दैछ, त्यहाँनिर पनि जनताहरू अहिलेदेखि नै हेर्न आएको भन्ने पनि सुन्यो।
बाहिरबाट अब यहाँ आएको मान्छेहरू पनि के हो कसो हो कसले बनाएको होइन, यो के रहेछ यो भनेर आउनेहरूले सबैले एकदम इच्छुकताका साथ सोध्नुहुन्छ।
हो, जस अनौठो संरचना बनेको हुनाले है। हो।
अब हाम्रोमा आउने चाहिँ त्यो कारणले भन्दा पनि यहाँ आउनेहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ धेरै जसो, अब के हो कसो हो, नयाँ के बनेको यस्तो, यो कालो खालको छ, अब झन् सिसा लगाएपछि त्यस्तो देखिन्छ नि त, त्यस्तो भन्ने सोध्नुहुन्छ।
हो हो हजुर।
अनि त्यहीँ आउने पनि अब यहाँ के को भवन रहेछ, के हो यो भनेर आउनुहुन्छ त्यसरी पनि।
आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16 को कार्यालय हो। यहाँ के के सेवा छ भन्ने बारेमा थप जानकारी लिँदैछु। र यो हाम्रो 16 को आधारभूत स्वास्थ्य सेवा केन्द्र।
हजुर, यहाँनिर ओपिडी सेवा चल्छ होइन, बिमारीहरूलाई हेरिन्छ।
हजुर
त्यहाँपछि सुरक्षित मातृत्व छ, परिवार नियोजनको छ, खोप सेवाहरू छ, पोषण सेवाहरू छ, अनि डस क्लिनिक भन्छ, क्षयरोगको औषधिहरू वितरण हुन्छ।
हजुर, निःशुल्क।
परिवार हजुर सबै निःशुल्क, यहाँ आउने पाउने सेवाहरू सबै निःशुल्क हुन्।
ल यसरी सेवा दिइराख्नु भएको छ उहाँहरूले।
कस्तो खुट्टामै गएर यस्तो भएको त निकै काटेछ नि।
ल यहाँ चाहिँ यसरी सरसफाइ गरिँदैछ हाम्रो दाइले धमाधम। के यो सिसामा पुरै धुलो लागेको छ दाजु?
अब अर्को मेसिन ल्याएर सफा गर्नु आँटेको भाइ।
अर्को भनेको कस्तो, फेरि यसको लागि छुट्टै मेसिन चाहियो?
छुट्टै मेसिन आउँछ नि त।
हो
भित्र पनि यस्तो सफा हुँदैछ।
ए यसरी नै सफा।
यो त नर्मली हो, यो हाड त अब भोलि पर्सि हुन्छ।
हो हो। हाड फेरि कस्तो गर्नु, यहाँ माथि पनि अझै छ बाँकी?
ए अब त पुरा क्लियर गर्नुपर्छ नि यसलाई, चट्ट क्लियर गरेर जिम्मा दिने हो।
ए सफा बनाएर। अब यता यो अब सम्याउने काम चाहिँ
अझै बाँकी छ, मान्छेहरूले गर्नुपर्छ नि, यो मेसिनले मात्रै गरेर कहाँ हुन्छ,
अझै बाँकी छ।
बाँकी छ नि, हुँदैछ।
हो रङरोगनको काम अब सुरु भयो भन्दाखेरि भयो होइन, परबाट सुरु भएछ।
सुरु भयो भन्नुहुन्छ। परबाट सुरु भयो, यता भित्र सफाइ हुँदैछ, भित्रबाट सरसफाइ भएपछि हुन्छ।
हो हो हो
यो पहिले यो धुलो लागेको थियो क्या ज्यादा, भित्र गएर हेर्नु सफा गर्दैछ भाइहरूले।
हो हो ए हो।
हजुर
ल यसरी भित्र सरसफाइ हुँदै रहेछ यो रङरोगनको लागि। ओहो ल भित्रपट्टि सरसफाइ हुँदै रहेछ।
यता त छिरेको, उता छिरेको, ए ल ए यता सफा हुँदैछ।
कता छिर्नु भयो? ए
पहिले एक लट हामी यो पुरा फलामहरू सफा हुँदैछ क्या हाम्रो।
ए
यहाँ माटो लागेको त्यो धुलो अब यो जाने ठाउँ छैन बाहिर होइन, त्यही भएर पानी लगाएर सफा हुँदैछ।
छैन।
अनि र फेरि अर्कोपल्ट सफा गरेर अनि रङ्ग पनि हुन्छ।
यहाँ चाहिँ कस्तो रङ लाग्छ दाजु यो फलाममा? हजुर
यसमा अलिक कालो कालो बैजनिक रङ्ग लाग्छ।
यसमा चाहिँ
हजुर, कालो कालो, कालो पनि होइन, फुस्रो फुस्रो कालो कालो।
हो हो, जस्तो यता यो भित्तातिर चाहिँ।
यो भित्ताहरूमा अब इन्जिनियरले भोलि पर्सि यसको उयो दिन्छ, नम्बर दिन्छ, रङ्गको पनि कोड हुन्छ नि त, त्यो कोड दिएपछि यहाँनिर अब हामीले रङ लाउने रेडी भइसकेको, अब रङ लाउनु मात्रै बाँकी हो।
हजुर
अब इन्जिनियरहरूले कोड, सरकारी इन्जिनियरले कोड दिनुहुन्छ, त्यो अनुसार हामीले त्यहाँ ल्याउँछौँ रङ। बेसन सेसन लागिसक्यो, टोइलेट सोइलेट लागिसक्यो, लाग्दैछ।
ए बेसन बनिसकेछ त है ठ्याक्क।
हजुर, बनिसक्यो। अब प्लास्टिक लाउनु बाँकी छ।
हो
आज बिजुली भोलिदेखि त आउनु लाग्दैछ। अब टोइलेटहरू लागिसक्यो।
हो ए टोइलेटमा लागिसकेको छ त ठ्याक्कै। हो ल
बत्तीहरू लाउँछु अब भोलि आउँदैछ बत्तीहरू हाम्रो।
ए यस्तो लागेको छ, बत्ती जडान बाँकी नै रहेछ होइन
हजुर, भोलि आउँदैछ बत्तीहरू सबहरू। यति अब भोलि नै आउँदैछ।
यसै पनि।
हजुर, यसो पनि आउँदैछ।
ए भने
अब एकपल्ट हामी सबै यो सफा गर्छौँ, यो माटो लागेको डस्ट लागेको छ, त्यसलाई सफा गरेर चाहिँ अनि कलरिङ स्टार्ट हुन्छ।
हजुर कलर गरेपछि दामी देखिने रहेछ होइन।
कलर लागेपछि त चटक हुन्छ।
अहिले नै भाइरल भइसक्यो जताततै टिकटकतिर होइन।
हजुर, भाइले अब यतातिरबाट सरसफाइ गर्दै हुनुहुन्छ भित्रै, पुरै सफा गर्दै हुनुहुन्छ।
खोइ के गर्दैन ए ओहो ल यसरी सरसफाइ हुँदै रहेछ धमाधम। र यसरी यो सम्पूर्ण यस्तो बनिसकेको छ। र यतातर्फको यो चाहिँ अफिस रुम होइन दाजु?
हजुर, यो अफिस हो, यो लाइब्रेरी हो।
यो अफिस, यो लाइब्रेरी, माथि कक्षा कोठा।
माथि गौरीबाट यो लेसर गेस्टहरू बस्ने।
हो ल यसरी तयारी हुँदैछ त, यहाँ काम त धमाधम भइरहेछ।
अब त यो फलामतिर माथितिर रङ लाग्दैछ, देख्नुभयो लाग्दैछ।
फलाममा चाहिँ मैले देखेँ, फलाममा त्यहाँ पनि देखाउनु पर्ने छ।
देखाउनु नि।
हजुर भने
सबै अब स्टार्ट हुँदैछ कामहरू सबै। अब यो माटो आउँदैछ दाजु, अब यहाँ माटो आउँदैछ बाहिर, माटो साटो सबै छ गार्डनहरू सब गार्डन हो नि त यिनीहरू सबै गार्डनहरू त फुलबारी यस्तो लाइटहरू हुन्छ, दुनियाँ हुन्छ नि, झिलिमिली लाइट, गार्डन सार्डन बाटो हुन्छ बिचमा, सबै हुन्छ।
यहाँ बाहिर चाहिँ पुरै गार्डन, झिलिमिली लाइट होइन। यो पनि अनौठो संरचना बनायो होइन दाजु, यो पनि
भाइरल भइसक्यो त तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू मिडियाकर्मीहरू होइन, टिकटकमा आइसक्यो होला,
टिकटकतिर होइन। हो, टिकटकमा पुरै भाइरल छ अहिले।
पुरा भाइरल भइसकेको छ।
हो,
जस धरानको नमुना हो एउटा होइन,
अब कतिपयले चाहिँ टावर बनेछ धरानमा भनेर पनि चर्चा गरे
धरानको के कुराहरू नेपालकै नमुना हो नि।
होइन। टावर बनेछ भनेका यो जुन बहुभाषिक पाठशाला भन्ने त धेरैले बुझेको छैन नि क्या।
छैन होला, बुझेको छैन होला। अहिले यहाँ आउँदा सोध्दैछ के हो दाजु भन्छ, यो बाबाले स्कुल हो भन्ने चाहिँ म ए हो र भन्छ।
कतिले निकै आइसके सोध्नलाई,
मान्छे त अनि कति हो कति दिन दिने कति आउँछ आउँछ। अहिले भर्खर दुई तिन लटको आएर गयो। अब भरे भरे अलिक शीतल शीतलमा चाहिँ पुरै आउँछ क्या,
ए मान्छेहरू सोध्न आउनु थाले।
सोध्नु आउँछ, शीतल शीतलमा चाहिँ पुरै आउँछ। अहिले अलिक घाम छ नि त, एकछिनपछि भरे 4-5 दिनको मान्छे पुरै आउँछ यताको लोकलहरू घुम्नु, यसो टिकटक बनाउनु
हो, ओहो, टिकटक बनाउनु थाले त्यसो भने।
थालिसक्यो। ल म अलिक बिजी छु ल।
हवस् हवस् हवस्। ल हाम्रो यहाँ यतातर्फ काम हुँदै पनि छ, उहाँ व्यस्त पनि हुनुभयो हाम्रो दाजु। हो, ल यतातर्फ यसरी सरसफाइ हुँदैछ, मैले थोरै खिचेँ है भाइ। ल यसरी धम्माधम सरसफाइ गर्दै हुनुहुन्छ। अब यहाँ रङ लाउने तयारी हुँदैछ, सिसाको सरसफाइ हुँदैछ यसरी। र यो बहुभाषिक पाठशालाको कक्षा कोठा चाहिँ यता माथि बस्नेछ। र अस्ति हाम्रो उपमेयर ऐन्द्र विक्रम बेगा यता यहाँनिर अनुगमनका लागि पनि आउनु भएको थियो। र यस्तो भएछ। ओहो, ल यो चाहिँ बनिनसक्दै भाइरल बनिसक्यो यो टिकटकतिर, सामाजिक सञ्जालतिर प्रायः जसो आइ नै रहन्छ। र यसको जग्गाको क्षेत्रफल चाहिँ यस्तो छ। र वरिपरि यसरी कम्पाउन्ड वाल उठाइएको छ, यसरी फलामको वरिपरि घेरिएको छ यसरी। र यो एउटा बहुभाषिक पाठशाला। अहिले कतिपयले सामाजिक सञ्जालमा चाहिँ यो एउटा टावर बनेछ मात्रै पनि भनेको पाइयो। र यो चाहिँ एउटा नमुना अनौठो किसिमको एउटा बहुभाषिक पाठशाला हो यो चाहिँ धरानमा बनेको। के छ हजुर आरामै?
हजुर एकदम।
मान्छेहरू त यहाँ नबनी पो आउन थालेछ त होइन?
हजुर हजुर, यहाँ अघि नै 10-15 जनाहरू आएर जानुभयो, आउने क्रमहरू जारी नै छ अझै।
ए 10-15 जना टोली नै पो आएछ टिकटक बनाउन।
हजुर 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 हजुर, टिकटक बनाउन, फोटो खिच्न, यसो घुम्न।
ओहो, यो त एउटा हेर्दा हेर्दै पो होइन, बनि नसक्दै पो मान्छेहरू आउन थालेछन् त होइन?
हजुर हजुर
उहाँहरू पनि हेर्नेको लागि आउनु अरे।
हजुर, हेर्नकै लागि आउनुभएको उहाँहरू पनि।
ओहो, के छ अहिलेको अवस्था त्यसो भने त्यस्तै भन्नु पर्यो होइन?
हजुर त्यस्तै छ, काम कुरोहरू चल्दैछ, गरि नै राख्नुपर्छ दाइहरूले।
हो
अब लगभग लगभग फिनिसिङ हुनु हुनु आँटेको छ। अब धेरै खासै कामहरू पनि छैन, यही गेटको रेलिङहरू भयो, अनि भित्रको वेरिङहरू भयो, अनि वेरिङ प्लम्बिङहरू भयो, त्यस्तै त्यस्तै कामहरू बाँकी छ, छासमिस कामहरू।
हो हो, ल हवस् हजुर, हवस्, जानकारीको लागि धन्यवाद। र यहाँ हाम्रो सरहरू नगरपालिकाबाट आइसक्नु भएको छ। र
हजुर।
ल हाम्रो नमस्कार सर, इन्जिनियर सहित सरहरू आउनुभएछ आज फेरि ट्याक्राकै।
त्यसरी
माथि चाहिँ धेरै तिनवटा एसी माथि।
होइन, त्यो टोइलेट बाथरुम होइन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ कस्तो छ?
अन्तर्राष्ट्रिय स्तरको के हो
खोइ त यहाँ युरिनलहरू
यता बाहिर छ यो बेसिनहरू युरिनहरू त यसमा स्टोरेजमै छैन छैन सर।
होइन होइन,
कम्फर्ट
युरिनल हो, युरिनल यहाँ
यो
होइन, मैले सानो गरिदिन्छ।
एसी चाहिँ जडान गरिसकेको छैन है।
एसी जडान गरेको छ।
एसी आज यो फ्लोर पनि कम्प्लिट मेटलकै छ सर, स्टिल स्ट्रक्चरकै छ कम्प्लिटली सर।
ए यो माथि यो चाहिँ यसलाई चाहिँ कसरी छोप्नु?
यसलाई हामी भोलिपर्सि
यो डक्ट बनाएर छोपिन्छ सर, छोपिन्छ।
छोपिन्छ यो? यो छोपिन्छ?
माथि चाहिँ अब यो पाइपकै छेउबाट
माथि चाहिँ बाहिर बाहिर पाइपबाट एसी हाल्छ,
कम्प्लिटली चाहिँ छोपिँदैन सर।
यो देखिनु भएन बाहिरबाट।
यो मेन पाइप चाहिँ छोपिन्छ।
यो पाइप चाहिँ किन हो एसी?
यो चाहिँ अब भित्रको
ए
बाहिर गराउँछ।
एसीको आउटर युनिट अनि वाटर सप्लाईको अनि बाहिरको मेन लाइन, बिजुलीको मेन लाइन
एसी हुनु पर्यो होइन यहाँ।
यहाँ छ। माथि तिनवटा छ, यहाँ यो रुममा
बाहिरबाट ढुङ्गा आउँदैन त?
एसी बिना त गर्मी भइहाल्छ।
आउँदैन सर, धुलो पानी आउँदैन।
कस्तो कन्सेप्ट हो यो? ल यसो सेयर सरलाई नि
होइन, मेयर सरको कन्सेप्ट हो यो।
डिजाइन मेयर सरको
हामीले डिजाइन गर्ने मात्रै हो।
डिजाइन तपाईँले बनाएर गरिदिनु, डेकोरेसन गरिदिनु भयो नि त, कन्सेप्ट डेकोरेसन होइन।
हजुर,
लाइभ गर्दाखेरि मलाई भाइरल नबनाऊ है।
एसी नभएको त
यहाँ चाहिँ के कुर्सीहरू राख्ने, टेबलहरू राख्ने,
यहाँ चाहिँ खास के को छ अब यो के को लागि क्लास?
यो क्लासरुम विद्यालय विद्यालयको क्लासरुम
क्लासरुमहरू हुन्छ। बहुभाषिक भनेको, बहुभाषिक भनेको ए त्यसो भए यहाँ चाहिँ उयो
विभिन्न भाषाका
बोर्ड प्रेजेन्टेसन गर्ने, पावर प्रेजेन्टेसन बोर्डहरू आफ्नो आफ्नो स्टाइल हुन्छ।
यो सञ्चालन
तल झरौँ न मरिनेछ।
एसी जडान नगरिकन चाहिँ आउनु हुँदैन। एसी चाहिँ आयो
यो
गर्मीको बेला त एसी नगर भनेर अति नै
माथि चाहिँ यस्तै यस्तै हुने छोपिन्छ, यो पनि
यो ओपनै हुन्छ।
ओपनै हो सर।
हुन्छ। अनि यसलाई केले कलरिङ गरेर राम्रो बनाउने केही होला कि यस्तै?
यो सफा गर्नु मात्रै पाइन्छ सर, इनामेल पेन्ट डबल मात्रै, प्राइमर मात्रै लाग्छ।
अनि यो यस्तै कालै हुन्छ कि यसलाई चाहिँ रङ्गिन उसको जस्तो नेचुरल बनाइन्छ?
यस्तो कालो भन्दा नि यो ग्रे कलर
होइन, यो कालो यही कलरै हो सर, फिनिसिङ कलरै यही।
होइन, कलर एक कलर हो सर, यो ग्रे कलरै हो।
ग्रे कलर हो यो।
हजुर सर,
ल यो सबै सिसा है, गर्दा हुने रहेछ नि त सपना है, गर्दा हुन्छ नि त।
हजुर। सिसा अब नर्मल सिसाभन्दा त धेरै बलियो छ होइन, त्यसलाई मान्छेले हान्नु पर्छ।
यो डबल ग्लेज सिसा हो, यो
त्यसले हान्नु, ढुङ्गाले हान्नु।
ढुङ्गाले यो 24 mm छ सर, यत्रो यत्रो मोटो छ, डबल ग्लेजिङ भन्छ बिचमा।
दुईतिर छ, अगाडि पनि छ, बिचमा भित्र पनि छ।
अनि यसलाई बचाउनको लागि चाहिँ के बाहिरबाट के गर्नु त? ढुङ्गाले त हान्नु आउँदैन।
बचाउन त अब सेक्युरिटी नै म्यानुअली राख्नुपर्ने
सेक्युरिटी नै हो सर, अरू त
अब मान्छे नेपालीको अनुसार हुन्छ कि
सिसिटिभीहरू चाहिँ राख्नुपर्ने हो।
सिसी क्यामेरा
तपाईँले यहाँ खुलै छोडिदिनु भने यहाँ आएर आची गरिदिन्छ नेपाली।
पुलिस ड्युटी त्यहाँ छ सर, त्यो कम्प्लिट गरेर
नेपाली त्यस्तो छ, अनि देशको लाग्छ
यहाँ त प्रहरी बिना त छोड्नै हुँदैन सर, पछि सञ्चालन गर्ने।
होइन।
हजुर सर,
नगर प्रहरी कडा हुनु भयो, एकदम कडा, शासन कडा गर्नु, जनता पछाडि होइन।
हुन्छ सर।
यो
90 लाख कति गाह्रो
यो चाहिँ टालिन्छ होला नि सर,
यो टालिन्छ।
यो बाहिर आएछ भने मान्छे ठोकिँदैन,
भर्खर बन्द होइन,
यो चाहिँ अलिकति अब के हुन्छ सर, यो अहिले यसो काटेर मिलाउनु पर्ला जस्तो
यसलाई यसो राउन्ड
काट्नु न हल्का राउन्ड यो काट्नु।
किन भयो देख्दा पनि राम्रो भन नि त होइन
देख्दा घाउ हुन्छ।
घाउ पो हुन्छ त।
सर। त्यो त नि भोलिपर्सि गर्मी बेलामा त साह्रो गर्नु
यसलाई यसरी नै यहाँ यसरी क्लोज गरेर काठोभन्दा
यसलाई यस्तै यस्तै गोलो बनाइन्छ, यस्तै यस्तै गोलो बनाइ यो साइज यस्तै होइन,
तर एसी हाल्दा मेन्टेन हुन्छ सर, चिसो चिसो भइरहन्छ, भएपछि त हावा जाने ठाउँ छैन नि त, कहीँ पनि मेन्टेन भइहाल्छ, मेन्टेन।
मेन्टेन हुन्छ।
त्यो त अहिले चलाउँदै नचलाएर चाहिँ यस्तो भएको राखेको।
यो कहाँ छ? यता पनि यस हो।
त्यो पनि हो सर, सबै हो सर,
यो बाउन्ड्री जति
ए
यो भित्रको सबै।
यो स्वास्थ्य
उहाँ चाहिँ के भन्छ?
त्यो चाहिँ एम्पी थिएटर भन्छ सर। त्यहाँ कुनै यसो कार्यक्रम सार्यक्रम गर्नु पऱ्यो भने बाहिर बसेर।
यो चाहिँ
सपनाको सहर हो यो।
ग्रिक पहिलाको
ढुङ्गा चाहिँ यस्तो यस्तो नेचुरल
नेचुरल
कसले यो व्यवसाय गरेछ, गतिलो गरेछ कि। अनि हामीले उहाँ राजस्थानबाट मार्बल किन ल्याउने? यहीँ छ त मार्बल।
तेह्रथुमे मार्बल स्पेसल हो सर यो, राम्रो पनि हो फेरि
मार्बलभन्दा सस्तो पनि पर्छ सर यो।
अनि
नेचुरल।
तपाईँको उहाँ बलियो पनि दोलखाको मार्बल हुँदो रहेछ त्यहाँ होइन, मान्छेहरूले त्यहाँ आफै चिर्दा रहेछन् ढुङ्गाहरू।
विजयपुरमा यही लगाउनुपर्छ
बलियो पनि हुन्छ सर मार्बल भन्दा स्ट्रेन्थ हिसाबले।
यो चाहिँ ढुङ्गाहरू मिसिनले गरेर हातैले
मेसिनले होइन, हेर्नु न, मेसिनले काटेको होइन यही नेचुरल फुटाएको
ए हो है।
त्यो कहाँ चाहिँ मेसिनले गर्दा यस्तो आउँदो होइन,
तर मेसिनले गरेको चाहिँ फाइन अलिक राम्रो आउँछ।
मेसिनले गरेको यस्तो, तर यस्तो भन्दा यस्तै राम्रो छ, नेचुरल भयो यो।
यो नेचुरल भयो होइन। नेचुरल यो चिप्लिँदैन सर।
त्यो चाहिँ तपाईँको टेक्दा पनि
यो चाहिँ मान्छेले नै गरेको अरे, यो मेसिनले गरेको होइन र।
टेक्दा पनि चिप्लिँदैन, मान्छेले नै हो सर, खाने नै छ नि त यसको त, मेसिनले होइन, यो नेचुरल हो, यो निस्किन्छ क्या पक्लक पक्लक।
मेसिनले होला एउटा ठुला ढिक्का हुन्छ। कहाँनिर छ यो खाने हेर्न जानुपर्छ। कहाँनिर बस्तीको
तेह्रथुम त्यो बसन्तपुरदेखिको अलिक परतिर छ, लसिनेमा।
त्यही बाटैमा छ लसुनेमा?
हजुर
ए लु एक दिन गाडी लिएर हेर्न जानु।
जानुहोस् न,
जाउँछ।
हुन्छ, जाँदा राम्रो हुन्छ त। अब यो गाउँ यसमा नगरपालिकामा काम परिरहन्छ यस्तो खालको अर्डर दिँदाखेरि।
रुखहरू रोप्नु सक्ने
यसमा चाहिँ प्रहरी चौकी बनाउने, प्रहरी चौकीको लागि भनेर पहिला वडा कार्यालय बनाएको यहाँ अलिक ठुलो।
तपाईँको प्रहरी बस्छ कि उताको प्रहरी?
अब त हाम्रै प्रहरी राख्नु
यहाँ यहाँ त
उताकै प्रहरी, उताको प्रहरी बस्छ। उताको प्रहरीले अनि सुरक्षा हामीले खोजे जस्तो गरेर भ्याउनु हाम्रै प्रहरी राख्नु।
हाम्रो नगर प्रहरी उनीहरूको पानी बिग्रियो भने
उनीहरूको हामी त्यस्तो डराउने होइन।
यसको हाइट चाहिँ मेयर साहबलाई
तर अब यस्तो बाहिरबाट देखिनुपर्छ भन्ने हिसाबले, तर अलिकति सेक्युरिटीको हिसाबले त माथिसम्मै लगाउनु पायो भने
ए
मेयर साहबले अलिक घटाउन लाउनुभयो सर।
मेयर साहबले घटाउनु।
बाउन्ड्री खास हाम्रो डिजाइनमा चाहिँ अलिक त्यति हाइट थियो
त्यो बाउन्ड्री डिजाइन चाहिँ यस्तै टाइपको डिजाइन थियो। मेयर साहबले यहाँ चाहिँ अलिकति
अलि माथि लानु
यो छेकिन्छ
छेकिन्छ
यहाँ यहाँ
हजुर सर, अब त हुँदैन
हेर्दा चाहिँ राम्रै भयो यो। तर यहाँ सुरक्षा चाहिँ
अब त यो बाटो हो नि होइन, सार्वजनिक बाटो हो नि त यो। यसलाई त यहीँ बन्द गर्नुपर्ने।
त्यो स्वास्थ्य चौकीको पल्लो छेउमा बन्न
यहाँबाट गेट राखेर भित्र अनि बाटो त उताबाट खोल्नु भयो, उतो बाटो प्रयोग गर्दा हुँदैन।
हो बाटो यता प्रयोग गर्नु नदिने हो भने चाहिँ ठिक हुने है, उताबाट उता उतै जाने होइन।
गेट चाहिँ त्यहाँ राख्ने, त्यहाँबाट टिकट काटेर भित्र। के भन्छन् लोकल? ओ लोकल साथी, यहीँ बन्द गरिदिँदा के हुन्छ?
बाटो त्यो त हामीलाई याद हुँदैन, हामी त सानो
लोकलको के छ विचार भने?
जस यो कन्सेप्ट अनुसार, मेयर साहेबको कन्सेप्ट अनुसार ठ्याक्क बन्यो होइन सर? यो के के छ सर यो?
हजुर हजुर हजुर, एउटा यस्तै टाइपको यो सेमी सर्कुलर बिल्डिङ बनाउने मेयर साहबको एउटा कन्सेप्ट थियो होइन।
हजुर हजुर,
त्यही कन्सेप्टलाई चाहिँ हामीले अब बाहिर भएको प्र्याक्टिसहरूलाई हेरेर एउटा डिजाइन गरेका हौँ। मेयर साहबकै कन्सेप्ट हो र मेयर साहबकै कन्सेप्ट अनुसारै यो कम्प्लिट भएको छ,
त्यो अनुसार बनेको।
बनेको छ।
जस्तो यो खर्च चाहिँ कति भयो सर यसमा? लगभग 2 करोड, 2 करोड हजुर हजुर
यस 2 करोड चान्चुन छ होइन, एक्ज्याक्ट मैले एकपल्ट फाइल हेर्नै पर्छ। तर यसको यो बिल्डिङ अनि यसको वरिपरि ल्यान्डस्केपिङ, यो कम्पाउन्ड वालहरू सबै गरेर करिब करिब 2 करोड जतिको खर्च छ।
खर्च छ।
हजुर,
यो अलिकति ढिलो गरेर सम्पन्न भयो, तर अब यो सिसाको कारणले पनि होला है, सिसा ल्याउनलाई हो
सिसाको कारणले हो यो, किनभने यो सिसा नेपालमा नपाउने कि इन्डियाबाट कि चाइनाबाट ल्याउनु पर्ने, अनि फेरि फ्याक्ट्रीमा बनाएर ल्याएर फेब्रिकेट गर्नुपर्ने, अब भित्रको त्यो ट्रसहरू पनि जुन फ्रेम स्ट्रक्चर छ त्यो पनि फ्याक्ट्रीमै बनाउनु पर्ने भएको हुनाले समय लागेको।
हो
तर त्यस्तो समय त्यति साह्रो ढिलो त भएको छैन, हाम्रो सेड्युलमै छौँ।
घर्केको छैन हो। जस्तो अस्ति साउनतिर थियो होला सकिने, ढिलो हो।
2-3 महिना मात्रै ढिलो हो हाम्रो, त्यस्तो धेरै ढिलो त होइन।
हवस् सर, हवस् हुन्छ। उहाँ हुनुहुन्थ्यो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ र आज वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ लगायत यहाँ हाम्रो प्रशासकीय अधिकृत, प्रशासन प्रमुख लगायत सबैजना टोलीहरू चाहिँ यसरी निरीक्षणको लागि आउनु भएको छ। र यसरी यो चाहिँ यहाँनिर स्थापना भएको छ। यहाँ हेर्न कतिपय आइ पनि राख्नु भएको छ। हाम्रो सरहरू यहाँ हेर्नै आउनु भएको छ क्या, थोरै सोध्न मिल्छ कि मिल्दैन सर?
मिलिहाल्छ नि।
लु हेर्न आउनु भएको रहेछ क्या, मैले त्यही भएर सोधेको है हजुर।
ल त नमस्ते, thank you, धन्यवाद हजुरलाई।
हजुर
यो हामी त हुन त टाढो नै, यहीँको मान्छे नजिक हो, र पनि कतिपय समय र परिस्थितिले गर्दाखेरि धरानमा धेरै नै विकास भइसकेको छ। आफ्नो आफ्नो काम व्यस्तताले गर्दाखेरि यसरी देखिएको छैन। अन्त म प्रत्येक शनिबार चाहिँ अब जहिले पनि श्रमदान जाने मान्छे, यहाँनिर चाहिँ टिकटक र भिडियोहरूमा हेर्दाखेरि कहाँनिर छ भनेर आज
हो
यहाँ त नगरपालिका
फ्यामिली नै हामी बुढाबुढी
हो
बिल्डिङ पो बनाउनु पर्ने
हेर्नु जाउँ न, बन्दैछ हाम्रै धरान हो, राम्रो हुँदैछ विकासहरू। यस्तो यस्तो काहीँ पनि कहिले पनि नदेखिएको, काहीँ पनि पहिलोचोटि बन्दैछ धरानमा। एउटा
कन्सेप्ट आयो होइन त, कन्सेप्ट आयो विकासको।
नौलो चिजहरू यस्तोहरू बनाउँदा हुने रहेछ, काम गर्दै जाँदाखेरि जे पनि हुने रहेछ भन्ने खालकोहरू महसुस हुन्छ।
हजुर
र आफूलाई प्रत्यक्ष त्यसरी सोचहरू आयो र अरूलाई पनि यसरी आफ्नो आफ्नो देखायो भने चाहिँ गर्दा हुने रहेछ भन्ने खालको जानकारी पाइयो।
हो हो भनेपछि यहाँ दिनौँ जसो प्रायः जसो आइरहनुहुन्छ अरे तपाईँ जस्तै अघि 10-15वटा टोली पनि आयो अरे।
अब आइरहेको छ यहाँ, किनकि अब अझै किनकि भर्खर बन्दैछ होइन, सुरुवात हुँदैछ।
हो
यो बनिसकेपछि चाहिँ झन् धेरै रमाइलो हुन्छ। अलिकति खोलाको छेउमा भने अब गार्डनहरू राम्रो बनिसकेपछि चाहिँ राम्रै हुन्छ होइन।
हो
गर्मीमा चाहिँ त्यस्तै हो, जाडो समयमा यहाँ धरान त्यति साह्रो गर्मी पनि छैन होइन, जाडो पनि छैन, ठिकै हो।
छैन।
यतिकोमा राम्रो यस्तो ठाउँमा चाहिँ गार्डनहरू बनेर यस्तो रमणीय ठाउँहरू बन्यो भने धेरै राम्रो।
हो
र अहिलेको जस हाम्रो हर्क साम्पाङ राई मेयर आएदेखिको धेरै हरेक ठाउँमा विकासहरू भइरहेको छ, नयाँ नयाँ कुराहरू हेर्नु पाइरहेछौँ।
नयाँ नयाँ कुराहरू आइरह।
यो हामीले सबैले बुझ्नुपर्छ, जानकारी आइराख्दो रहेछ भनौँ न। हर्क साम्पाङले धेरै कुराहरू सिकाइराख्नु भएको छ, देखाइराख्नु भएको छ। यस्तो यस्तो कुराहरू चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। भोलिको दिनमा अन्य ठाउँ अन्त कुनै ठाउँ जाँदाखेरि पनि हामीले यो ठाउँमा चाहिँ यस्तो यस्तो थियो, पहिला थिएन, जस हर्क साम्पाङ मेयर आएदेखि चाहिँ यस्तो यस्तो भइरहेको छ, विकासहरू गर्दा हुने रहेछ जुनसुकै ठाउँमा पनि भन्ने खालको चाहिँ जानकारीहरू पाइने रहेछ भनौँ न।
हो
राम्रै भइरहेको छ, यस्तो दामी भइरहेछ। यहाँनिर सिसै सिसाको गोलघर बनाइरहेको छ, तर यसको वास्तविक अस्तित्व अब भोलिको दिनमा थाहा भइहाल्छ, सम्पूर्ण सबै भइसकेपछि होइन।
हो हो भइसकेपछि यहाँ विद्यार्थीहरू सबै जात जातिको पढ्न थालिसकेपछि होइन
बढ्न थालेपछि झन् अर्कै त्यसले माहौल निकाल्छ क्या।
निकाल्छ, एउटा पर्यटकीय क्षेत्र पनि हुने भयो।
पर्यटकीय क्षेत्र भयो भने यो खोलामा सबै बाढी पहिरो कुद्ने स्याल कराउने ठाउँमा यस्तो यस्तो पर्यटकीय क्षेत्र बनाउँदा त धेरै राम्रो नि। यहाँ माथि अब पशु पार्क कस्तो भइसक्यो अहिले, यहाँ पनि बन्दैछ, यहाँ पनि एरिया ठुलो छ, राम्रै हुन्छ यहाँ पनि।
हो भइसक्यो
पछि यस्तो कुराहरू जानकारी गराउँदा हामीले पनि एक आपसमा अब भोलि अर्को साथीलाई अर्को साथीलाई भन्दै जाँदाखेरि धेरैले थाहा पाउँछ कि यस्तो कुराहरू।
थाहा पाउँछ। भनेपछि हर्क साम्पाङ आइकन धेरै परिवर्तन देख्नुभयो। तपाईँ पनि श्रमदानमा नियमित गइराख्ने मान्छे हो?
नियमित, एकदमै नियमित हो। श्रमदान चाहिँ गर्नै पर्छ, श्रमदान नगरिकन केही नहुँदो रहेछ कि।
हो
भोलि एकजनाले गर्नु र त्यसमा दुई तिनजनाले गर्नु धेरै फरक हुँदो रहेछ।
फरक।
त्यसरी नै
अब बजेटको पनि अलिक अभाव छ होइन?
बजेटको अभाव छ।
हो
अब त्यही त हो नि, अब पहिला पहिलाको बजेटहरू राखिरह्यो भने त सबै थोक पुगिहाल्थ्यो। पहिला पहिलाको कता लगे, कहाँ खाए, कहाँ लगानी गरे कसैले थाहा छैन। अब यसपालिको न बजेट आएको पनि छैन। जनताले नै काम गरेको देखेर चाहिँ जनताले नै यति धेरै सहयोग गरिराख्नु भएको छ।
यो जनसहभागितामा धरान बनेको भन्ने होइन एउटा उदाहरण पनि हो एउटा देशभरि होइन?
हाम्रो बनेको छ एकदमै एकजुट भएर। हजुर उदाहरण यो त हुन त अब हर्क साम्पाङ आएदेखि मात्रै यस्तो भएको, कुनै पनि अरू अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा त्यो पार्टीको विषयगत भएन कि जुनसुकै पार्टी आए पनि यतिको विकास गर्नु थाल्यो भने त्यो पार्टीकोतिर नगएर यो चाहिँ विकास रहेछ भनेर जसले पनि सहयोग गर्छ, जसले पनि साथ दिन्छ कि त्यो पार्टीलाई। त्यो चाहिँ हाम्रो चाहिँ धारणा।
हो हजुरको नाम पनि सोधेँ सर।
मेरो सूर्यबहादुर राई हो, म धरान 5 घर चाहिँ एउटा 11तिर पनि बस्छु कहिलेकाहीँ।
हजुर हजुर
पहिला जन्मथलो चाहिँ उता धनकुटा हो।
ए लु हवस् सर, धन्यवाद सोधेँ तपाईँलाई पनि जानकारीले।
हस् त, thank you.
र यसरी उहाँहरू घुम्नका लागि आउनु भएको रहेछ र घुम्न आउँदाखेरि मैले उहाँहरूको पनि थोरै प्रतिक्रिया लिन चाहेर यसरी प्रतिक्रिया पनि लिएँ। र यो चाहिँ एउटा नमुना बहुभाषिक पाठशालाको निर्माण भयो। यो गोलो घर सिसै सिसाको र यसको निर्माण कार्य अहिले पनि जारी नै छ। र यता चाहिँ स्वास्थ्य चौकी भवन धरान 16को र यहाँ प्रहरी कार्यालय भवनको लागि चाहिँ यसरी तयारी गरिएको थियो, तर यो यत्तिकै अलपत्र अवस्थामै छ। यो पनि चाँडै बनोस्। यो चाहिँ धरान 16को बहुभाषिक पाठशाला र यहाँ चाहिँ गेट बनाइँदैछ र यतातर्फ वाल उठाइन्छ र यसरी वरिपरि वाल पनि उठाइँदैछ। यतातर्फ चाहिँ वाल उठाइसकेको छ र यो वाल उठाइएको ठाउँमा चाहिँ यसरी रङ रोपन लगाइँदैछ र यसरी रङ रोपन लगाएर चाहिँ चटक्क बनाइएको छ। यो हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16 को कार्यालय हो र यहाँ चाहिँ विभिन्न किसिमका सेवाहरू उपलब्ध हुन्छन्। यहाँ के के सेवा छ भन्ने बारेमा थप जानकारी लिँदैछु। र यो हाम्रो 16को आधारभूत स्वास्थ्य सेवा केन्द्र र यहाँ चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ अहिले?
हजुर, हामी यहाँ जम्मा 3 जना छौँ।
3 जना।
हजुर,
यहाँ चाहिँ के के सेवा हुन्छ यहाँनिर?
यहाँनिर ओपिडी सेवा चल्छ होइन, बिमारीहरूलाई हेरिन्छ, त्यहाँपछि सुरक्षित मातृत्व छ, परिवार नियोजनको छ, खोप सेवाहरू छ, पोषण सेवाहरू छ, अनि डस क्लिनिक भन्छ, क्षयरोगको औषधिहरू वितरण हुन्छ, परिवार हजुर सबै निःशुल्क, यहाँ आउने पाउने सेवाहरू सबै निःशुल्क हुन्।
हजुर हजुर, निःशुल्क। हजुर, अहिले सेवा लिनेहरू कतिको आइराख्नु भएको छ, के छ अवस्था?
आउनुहुन्छ दिनको 15-20 जनाहरू त रेगुलर आइरहनु भएको हुन्छ।
हजुर
अब त्यसमा चाहिँ धेरै जसो चाहिँ टाउको दुखेको अनि टाउको दुख्ने ज्वरो आउने, अब डाइरियाको बिमारीहरू हुनुभयो, अनि प्रेसर सुगरको औषधिहरू लिन आउने बिमारीहरू हुनुभयो।
हजुर
अनि प्रेसरको चाहिँ अब हाम्रो नियमित रूपमा चाहिँ औषधि आएको हुँदैन, आएको बेला चाहिँ दिन्छौँ, नभएको बेला चाहिँ हुँदैन।
हजुर हजुर। जस्तो यो अलिक सुकुम्बासी बस्तीमा पनि छ यो ठाउँ चाहिँ, यहाँको सुकुम्बासीका जनताहरूले कतिको सेवा लिइराख्नु भएको छ?
हजुर, एकदमै सबै यहाँ त यो 16 नम्बर वार्डभरि सबैभन्दा धेरै सेवा लिने नै यहीँको हुनुहुन्छ।
हजुर
अब कहिले यहीँनिर अब यस्तो मजदुर एरियाहरू भएर पनि होला होइन, उहाँहरू अब यस्तो चोटपटक लागेर काटेरहरू पनि एकदम धेरै आउने गर्नुभएको छ यहीँको बासीहरू। अब कामको सिलसिलामा जाँदाखेरि चोटपटक लाग्ने हो त्यस्तोहरू ड्रेसिङहरूको एकदम आउनुहुन्छ यहाँनिर, एकदम सेवा लिनुभएको छ यहाँको बासीहरूले चाहिँ।
हजुर हजुर हो। जस्तो यहाँनिर केही समस्या छ त्यस्तो तपाईँहरूले गर्नुपर्ने सेवामा दिन नसकेको त्यस्तो केही सेवा छ त्यस्तो?
छैन, हामीबाट दिनुपर्ने त हामीले 100% दिइरहेको छौँ होइन।
हजुर
अब त्यही अब यहाँनिर कति अब सुकुम्बासी भएर पनि कतिजना चाहिँ प्रेसरको दबाईहरू किनेर खान नसक्ने अवस्थाहरूको हुनुहुन्छ।
हुनुहुन्छ।
अब प्रेसरको दबाई र सुगरको दबाई चाहिँ नियमित रूपमा निरन्तरताको रूपमा उहाँहरूलाई दिन सकिएको छैन। अरू त त्यस्तो केही छैन, सबै दिइरहेछौँ।
हजुर। जस्तो यो अहिले तलतिर एउटा बहुभाषिक पाठशाला पनि बन्दैछ, त्यहाँनिर पनि जनताहरू अहिलेदेखि नै हेर्न आएको भन्ने पनि सुन्यो, तपाईँहरूले के पाउनु भएको छ त्यसमा?
बाहिरबाट अब यहाँ आएको मान्छेहरू पनि के हो कसो हो कसले बनाएको होइन, यो के रहेछ यो भनेर आउनेहरूले सबैले एकदम इच्छुकताका साथ सोध्नुहुन्छ।
हो
अब हाम्रोमा आउने चाहिँ त्यो कारणले भन्दा पनि यहाँ आउनेहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ धेरै जसो, अब यो के हो कसो हो, नयाँ के बनेको यस्तो, यो कालो खालको छ, अब झन् सिसा लगाएपछि त्यस्तो देखिन्छ नि त, त्यस्तो भन्ने सोध्नुहुन्छ।
हो हो, हजुर
अनि त्यहीँ आउने पनि अब यहाँ के को भवन रहेछ, के हो यो भनेर आउनुहुन्छ त्यसरी पनि।
हजुर। अब यो शान्ति सुरक्षाको हिसाबले चाहिँ के छ यहाँनिर तपाईँहरूलाई लागेको, यसो कतिको के छ?
के अरे पहिले हेरिकन त यहाँ अहिले एकदम शान्तै छ होइन। पहिले हामी यहाँ आउँदाखेरि चाहिँ अब यतातिरको बसाइ त्यस्तै, मान्छेहरू त्यस्तै, सङ्गतहरू त्यस्तै, अब हिँड्ने अब त्यस्तो राम्रो थिएन।
हजुर हजुर
अब अहिले चाहिँ अब यहाँ हाम्रो नगर प्रहरी भाइहरू सरहरू पनि बस्नुभएको छ नि त, अनि त्यसै कारणले हाम्रोमा एउटा चौकीदारी भन्ने भाइ पनि राखेको छ, चौकीदार भाइ हुनुहुन्छ।
हजुर
अनि अहिले चाहिँ ठिकै छ, त्यस्तो खासै केही समस्या छैन।
सही। जस्तै यो तलतिरको भवन चाहिँ के को लागि बन्न खोजेको यो तलतिरको?
यो पनि यो प्रहरी बिट बन्न खोजेको थियो।
हजुर,
हजुर, बजेटको कारणले गर्दा यो चाहिँ निर्माण हुन सकेको छैन अहिले।
यो तलतिरपट्टि।
हजुर, यो तल्लोपट्टि।
हजुर, जस्तो यहाँ चाहिँ प्रहरी बस्ने भन्ने हो होइन?
हजुर, प्रहरी बिट बन्ने भनेको हजुर, सुरक्षा
प्रहरी यो भयो भने अझै सुरक्षाको हिसाबले राम्रो हुन्थ्यो।
धेरै राम्रो
धेरै।
हो, त्यो भवनको लागि पनि सुरक्षा लगायत होइन, अब यहाँ जनताको सुरक्षाको लागि पनि राम्रो हुन्थ्यो।
हजुर, त्यहाँ राम्रो। अब नगरपालिकाको लागि भनेर यो हाम्रो यो जुन अहिले हामीले सेवा यहाँ बाहिर, यो त बाहिर जस्तो हो नि त, यो चाहिँ हाम्रो भित्र थियो।
हो,
अनि उहाँहरू बस्ने भनेपछि सबैको लागि सुरक्षा हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ हामीले अब बाहिरको यहाँ सारेर हामी यहाँ बसेर उहाँहरूलाई भित्र कोठा दिएका छौँ।
ओ यहाँ यतापट्टि प्रहरीपट्टि।
हजुर, यो पल्लो कोठा
यो सेवा त्यहाँ दिइन्थ्यो।
हजुर,
हामी यहाँ त्यो यहाँ दिइरहेको छ उता दिएको।
हो, हजुरको नाम पनि सोध्न चाहेँ।
हजुर, नमस्कार, मेरो नाम चाहिँ अम्बिका पोखरेल अनि म चाहिँ सी अनमीको रूपमा यहाँ आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 16मा कार्यरत छु।
हजुर, यता हाम्रो मेम छ।
नमस्कार, मेरो नाम रमा कार्की, म अयवको रूपमा यहाँ कार्यरत छु यही आधारभूत स्वास्थ्य केन्द्रमा।
हजुर, जस्तो यो सेवा चाहिँ वडामा पनि हुन्छ कि यहाँ मात्रै हुन्छ?
यहाँ मात्र
यहाँ
जस्तो वडाको सबै छोडियो अहिले होइन, त्यहाँबाट चाहिँ यतातिर रेफर गर्नुहुन्छ?
सबै छोड्यो यतातिर। हजुर,
हो
आफ्नै भवन आफ्नै संरचना बन्यो नि त, त्यहाँनिर चाहिँ हामीले एउटा कोठा मात्रै सेवा दिइरहेको थियौँ।
हो,
जसरी यहाँ सबै सेवाहरू दिन सकेको छौँ, त्यहाँनिर ठाउँ थिएन त्यति मजाले। जस्तै गर्भवतीहरू आउँदाखेरि के अरे जाँच्ने ठाउँ राम्रोसँग थिएन, बच्चाहरू आउँदाखेरि खुला जोख्ने ठाउँहरू थिएन होइन। यहाँ चाहिँ आफ्नै भवन भयो, सबै प्रशस्त ठाउँहरू भएर एकदम सजिलो भएको छ सेवाहरू दिनलाई पनि।
ल हवस् म्याम, हवस् हुन्छ।
हुन्छ,
ल, यसरी सेवा दिइराख्नु भएको छ उहाँहरूले। यसरी आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यसरी बिरामीहरू आउनुहुन्छ र त्यसपछि यसरी सेवा चाहिँ उहाँहरूले नियमित रूपमा दिइराख्नु भएको छ।
कस्तो खुट्टामै गएर यस्तो भएको त।
निकै काटेछन्।
जुन वाल लगाइएको छ फलामको वाल, यसमा चाहिँ यसरी रङ रोकन लगाएर चिटिक्क बनाइदिएछ।